मुआब्जा वितरणमा भएको ढिलाइले अन्यत्र फराकिलो बनाएको हुलाकी सडक लमही बजारमा भने खुम्चिएको छ। सडकको मध्य भागबाट दायाँ बायाँ ३० मिटर क्षेत्र जग्गाको मुआब्जा दिनपर्ने वितरणमै भएको ढिलाइले निर्माण कार्य सुरु हुन सकेको छैन। पहिले नै जग्गाको मुआब्जा बुझिसकिएकाले पुनः घरको मुआब्जा माग गर्न थालेका छन्।
विकासले 9 मिटर उता 9 मिटर यताको दूरी छोडेर संरचनाहरू बनाउने भनेर हामीलाई जुन दिनुभएको थियो, त्यसको आधारले हामीलाई त घर त अब हामीले 9 मिटर छोडेर बनायौँ। अब त्यो घर निर्माण गरिसकेपछि त्यो संरचनाहरू बनाउँदा त भत्काउन त दिनु पऱ्यो नि त।
खै अहिले हटाउनु भनेको छैन नगरपालिकाले, होइन? त्यो हुनाले हटा पनि छैन, होइन? जतिखेर भन्ला त्यतिखेर हटाउनु त होला। नभनेको कुरोलाई किन भनौँ हामीले, होइन?
पहिले नै मुआब्जा बुझेकाहरूले घरको छुट्टै मुआब्जा माग्दै गर्दा कतिपयले भने अझसम्म जग्गाको मुआब्जा समेत पाएका छैनन्। उनीहरू जग्गाकै मुआब्जा नै नपाइने त होइन भन्ने चिन्तामा छन्।
हाम्रो आशा पनि केही छैन होइन, अब केले गर्ने त घर भत्काउनु मात्रै सजिलो त छैन। सकेसम्म अब घरको पनि जग्गाको पनि होइन, त्यहीँ राम्रै नदिनुलाई के गर्नु।
सडक क्षेत्रभित्रका पूर्वाधार नहटाउँदा निर्माण कम्पनीले ७ मिटर मात्रै कालोपत्रेको तयारी गरेको छ। तर पुरानो उप्काएर नयाँ कालोपत्रेको काम थालिसक्दा समेत सम्बन्धित निकाय मौन छ। हुलाकी राजमार्ग निर्माण गर्नका लागि सरकारी निकायका संरचना खानेपानीको पाइप, टेलिकमका तार तथा विद्युतका पोल तथा तार सहितका संरचनाले निर्माण कार्यमा अवरोध पुर्याएको निर्माण कम्पनीले जनाएको छ।
पोलहरू छ नि, त्यो पोलहरूले र यिनी संरचनाहरू छ साइड साइडमा घरहरू, यिनीहरू आज नहट्नाले हामीलाई त्यो साह्रै अप्ठ्यारो परेको छ। पिच चाहिँ 7 मिटर हो होइन, 7 मिटर गर्नुहोस्, अब अरू जे जसो छ 7 मिटर चाहिँ पिच गर्नुहोस् भन्ने हुनाले अब त्यो अनुसारले चलिरहेको छ। मौजाको विषयमा पाउनेले त पाइसक्नु भएको छ, कुनै ठाउँमा के छ भन्नुहुन्छ भने चाहिँ अब अरूले पाए अनुसारको रेट पाउनु भएको रहन्छ, सिमरा गाउँमा छ त्यस्तो, अहिले चाहिँ अब हुन्छ कि जस्तो छ क्या।
मापदण्ड अनुसार कालोपत्रे ७ मिटर चौडा पिचदेखि नालासम्म दायाँ बायाँ २९ मिटर ग्राभेल र १ मिटरको नाली बनाउन पर्ने हो। तर लमहीमा ७ मिटर पिच मात्रै गर्न लागि छ। लमहीमा यस्तो समस्या भए पनि गढवा क्षेत्रमा भने ३० मिटर सडक खुल्ला गराइएको छ। गढवा गाउँपालिका र वडा कार्यालयको सक्रियतामा व्यक्तिगत र सरकारी संरचना हटाएर काम अगाडि बढाइएको हो। लमहीदेखि कोइलावासम्मको ३३ किलोमिटर लामो सडकमा अहिलेसम्म १९ किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने बाँकी १४ किलोमिटर सडक पनि कालोपत्रे गर्ने तयारीमा पुगेको छ। लमही नगरपालिका बजार क्षेत्रको १ किलोमिटरको बाटोमा भने किचलो सकिएको छैन।
अप टु डेट छ। अब कित्ता काट गर्यो, कित्ता काट गरिसकेपछि जसको प्रक्रिया मिल्या छ उहाँहरूले फटाफट पाउनुभयो। यहाँ त कस्तो छ भने कसैको त अब जग्गा बाजे कसको नाममा भएको र छोराको नाति पनातिसम्मको नाममा नआएको त्यस्तो स्थिति। कतिपयको कस्तो भयो भने त्यो कित्ता काट्ने बेला केही समस्या काटिसकेपछि आएपछि फेरि पुनः फेरि त्यसलाई अर्को प्रक्रियामा जाँदाखेरि केही मान्छेहरूको बाँकी छ, होइन भने धेरै मान्छेहरूले बुझिसके।
हरेक विकास आयोजनामा विभिन्न बहानामा ढिलाइ हुने गरेको छ। तर सरकारी स्तरबाटै मुआब्जा वितरणमा ढिलाइ गर्दा त्यसले सडकको निर्माण मात्र ढिला नभएर लागत समेत बढाइरहेको छ। यसतर्फ सरकारी निकाय सचेत हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि दाङबाट सुशील बस्नेतको रिपोर्ट।